लन्डन अमेरिका पुर्याउने हो नि कहाँ यो त फलो भने। ओहो टिमुर त हेर्नु त साथीहरू, लोकल टिमुर कस्तो रे रातै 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 पाकेको छ नि। अब टिप्छु नि मैले त यसलाई त। आफूले जीवन दिएको चिजलाई त आफैले स्याहार गर्नु पर्यो नि भाइ। आत्तिन्छन् कि यिनी पनि आत्तिएका आछन्, कहाँ गयो हामीलाई यहाँ रोपेर भनेर। यति टिमुर चाहिँ टिपे साथीहरू, यो टिमुर छ 600 रुपियाँ माना है। यो टिमुर छ 600 रुपियाँ मानो। राँको मासुमा, खसीको मासुमा, भुटुवामा, सुकुटीमा, हरेक चिजमा अलितली मिठो हुन्न, अलितली मिठो हुन्न भाइ यो टिमुरका साथीहरू। सादा र सिम्पल चाउ चाउ, सादा र सिम्पल, गालामा डिम्पल, खाँदा गालामा डिम्पल। डेन्जर डेन्जर। हेलो हजुर नमस्ते, म हो सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै गरी अर्को नयाँ भिडियोमा साथीहरू। अनि के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु साथीहरू। यति राम्रो दृश्य देख्नुभयो हजुरहरूले। म आएको छु माथि गाउँतिर, लेखातिर। यहाँ आएको किसानले कति राम्रो बनाउनु पर्छ सिमी त्यस्तै, अनि टमाटर त्यस्तै फलेको टमाटर त्यहाँ टनेलभित्र है। सिमी जरैदेखि यो कार्तिकी सिमी होला नि, ती हाम्रो त टुप्पा गएर गुजुक्क गुजुक्क फलेको नि, उहाँको त जरैदेखि कति राम्रो फलेको क्या यो सिमी। यो सिमीसित, यो सिमी फेरि आलुसित खान कुकरमा सिटी लाएर हरियो सिमी है, कुकरमा स्वाइँ स्वाइँ सिटी लाएर झोल खान यति दामी हुन्छ। त्यो सिमी उत्पादन गर्नुभयो रहेछ। यो हुन्छ लगभग 3-4 पाथी सिमी चाहिँ बनाउनुहुन्छ होला। अनि आएको छौँ हामी यता माथितिर साथीहरू। डेन्जरलाई हाम्रो डेन्जर हेर त बिस्कुट ल्याउन बिर्सेछ नि, बिस्कुट ल्याउन बिर्सेछ नि कान्छालाई बिस्कुट ल्याउन। भोलिपल्ट ल्याइदिन्छ है, भोलिपल्ट ल्याइदिन्छ है डेन्जरलाई है। यस्तो माया गर्ने चिज यिनले पनि थाहा पाउने साथीहरू, यिनीहरूले माया गर्छन् भनेर कसरी त कसरी पर्न खान दिन्न यसले, कसरी गाली गर्छ यहाँ आउनेलाई। Danger danger, hello hello danger. देख्न सक्नुहुन्छ यो किसानको घर हो अरे, पहिला पहिला भिडियोमा पनि देखिराख्नु भएको छ। एकदमै राम्रो शान्त मनोरम वातावरणमा एक्लै टिपिकल घर रहेको छ। अनि यहाँ आइपुगेको छ साथीहरू हामी। ओहै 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 कान्छा त ओहै ओइ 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 मलाई टुकु गर्छिन् कि यिनले, हाँ डेन्जरले। ए यिनलाई माया गर्नु पर्यो रे, यिनलाई माया गर्नु पर्यो रे। यी घारो बानी छन् घारो, यिनी हुन् बाख्रा गोठला, बाख्रा गोठला हुन् यिनी, बाख्रा गोठला, बाख्रा गोठला हुन् यिनी, बाख्रा गोठला। बाख्रा हेर्न जान्छन् यिनी अहिले, बाख्रा हेर्न। बाख्रा फुकायो र, फुकाइसकेको र बाख्रा, बाख्रा हेर्ने यो घारो। ल होइन ल होइन, भयो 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 भयो, अब पुल्किने होइन फेरि। यति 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 सुन्दर घर रहेको छ साथीहरू। यतातिर रहेको छ फर्म, देखिराख्नु भएको छ कि हजुरहरूले होइन, बाख्रा फर्म। अनि यतातिर अर्गल भएको साथीहरू, माथि डाँडाबाट निलो आकाश मुनिको गाउँ है, कति सुन्दर रहेको छ यो अर्गल गाउँ भयो। यो भयो तोरी डाँडा। यहाँ आइपुगेका छौँ हामीहरू। आज त गजबको निस्किया, गजबको। आएर छुपुक्क बसेको छ यहाँ, यी छुपुक्क रातो रातो रङसितको यस्तो दामी छ। कतिको भयो यो, एक वर्ष होइन? आका भएको भयो भयो भएको भयो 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 भयो। के गर्नु लाउनु भयो दाइले? ट्याङ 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 गर्दै त्यत्र हेर्नु नि, यहाँ पाउजा कत्रा खान साथीहरू, हेर्नु त, बाघको पाउजाभन्दा ठुला खाने पाउजा, यस्ता खान डेन्जरका पाउजा, ठुला ठुला पाउजा खान डेन्जरका ठुला ठुला पाउजा। त घारो बानी छन्। सलक्क बढारेर यतापट्टि देख्न सक्नुहुन्छ पुरै सेता सेता चल्ला, सेता सेता कुखुरा। अहिले त मिसकट भएर चाहिने भन्नु पऱ्यो, काला निला पनि निस्के खान्, रङ्गी बिरङ्गी पनि निस्के खान्। तिमी उता जाऊ न, मलाई बोल्न देऊ क्या एकछिन, उता जाऊ तिमी उता। अनि यो रहेको छ कुखुराहरू है। डेन्जर है मुनि सुत्छ होइन, डेन्जर है मुनि सुत्छौ होइन तिमी? फेरि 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 के गर्छिन् यिनी, फेरि के गर्छिन्, के गर्छिन् यिनी फेरि? हँ लगाएर लिपेर दाइले त सलक पारेको रहेछ, सलक। टिमुर त खुब फलेको के दाइ, कस्तो राग आएँ। नमस्ते।
औँलामा बाँध्नु पर्यो यो। यस्तो गराएर यहाँबाट छिर्न पर्यो त्यो कुखुरा होइन मुनिबाट।
कुखुरा वन कुखुरा छिर्न पर्यो।
बाख्रा छोडिदिइसकेको दाइ आज
आजकल त बिहानै हो।
हो र? कता गयो त बाख्रा?
तपाईँले बनाउनु होला, आज म गोडचार लिएर जानु
यता पल्टेर
हो किसान आउनु भएन।
यो त म तल नि बनाउँछु हो।
होइन, किसानले लगिरहेको छ नि त।
ए
यो ठुलो नहर कहाँ पाइन्छ यार? भुसुन त पाइन्न होला यत्रो त यार।
पाइन्न यो त, बालुबाट ल्याएको साह्रो।
सानो त उ गरिदिइहाल्छ नि, छिनालिहाल्छ नि।
यो नि छिनाल्ने रहेछ, यो साह्रो हुन्छ।
अँ ए सँगैको टिमुर यस्तै रातै पाकेछ र पो साथीहरू मङमङै बसाएको छ। यो टिमुरको रुख, यतातिरको लोकल टिमुर है, मजा बसाइराखेको छ। कुखुरा है जङ्गलैभरि बनैभरि छापिया छन्। यतातिर सानो खाले इस्कुस रहेछ। यो सानो खाले इस्कुस फेरि साथीहरू उसिनेर खान यस्तो मिठो हुन्छ, यस्तो ओभानो हुन्छ है। पहिला पहिला के हाम्रो गाउँतिर खर काट्ने समय हुने नि त, यतिखेर त खर डलाउने टाइम हुने। अनि यो इस्कुस के इस्कुस अनि कबेली उसिनेर ल के अरे भिरा है, यति खाइन्थेन इस्कुस उसिनेर। यतातिर त खासै उसिनेर खाने चलन रहन्छ। यो सानो खाले इस्कुस भने यस्तो मिठो हुन्छ का, अलिकति लहर जानु पर्ला भाइ, उसिनेर खानु पर्ला, यस्तो मिठो हुन्छ, आलुभन्दा मिठो हुन्छ साथीहरू। यो किसानलाई मारेर लानु पर्ला, यस्तो मिठो त हुन्छ यो सानो खाले इस्कुस साथीहरू। कुरो त जतासुकै छ, कुखुरा हिँडेर जतासुकै चिल्लै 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 बनाछन्। यता मुन्तिरपट्टि डेम्मरको रुख पनि थियो, पोहोर आएर हामीले डेम्मर टिपेर लगायौँ साथीहरू यहाँबाट। बा यो त यत्रो रहेछ, मेरो कम्मरमा अट्छै अट्दैन भनेको का। खुर्पेटो यसरी भिरेर होइन साथीहरू, हे के को होस् किसानको कम्मर होला। खानासाना खाएर आएको दाइ हामी त। सिमी फलाउनु भयो रहेछ, कति राम्रो सिमी का। त्यही त नि, कस्तो जरैदेखि फलेको के, कति राम्रो।
यतिको नखाइदियो भने खतरा हुन्छ।
अँ हो त नि, बाख्रा हेर्न नजाँदो रहेछ यो पछि पछि।
होइन, अहिले यसको ड्युटी यहाँ जान्छ क्या, जान्छ त घर बस भने बस्छ।
ए घर, ए घर बस भनेपछि बसेको हो यो। हो त नि, नत्र त बाख्रा हेर्न भनेपछि त रमाउँदै जान्छ होला नि।
बाटोसम्म जान्छ पहिल्यै।
बिचरा हो त नि। एकजना साथी ल्याइदिनु भए हुन्थ्यो के अरे यसलाई?
ल्याइन्छ जान्छ, सानो ल्याइदिएछ कि होइन र, पछि ल्याएको गयो पछि गयो।
ए ल्याउनु भयो? अँ ए
त्यो अस्ति माइकलले दिएको थियो, त्यो नि बस्यो तिनटै खाएर गयो। हिजो अस्ति आएको थियो, झन् भात र मासु खायो फेरि गयो।
अँ त्यही डुल्ला बानी लाएको तिमीलाई त,
त्यो त ऊ
त्यो कालीका
काली। अँ डुल्ला बानी लाएको तिमीलाई।
काली त्यो त बस्दैन।
आयो भात पनि नदिए।
अँ के दिन यति राम्रो गरेको छ साथीहरू आज, घाम कस्तो राम्रो लागेको छ। अनि त्यसपछि सिन पनि कस्तो राम्रो देखिया छ यता लेखतिर माथितिर होइन। खुर्पेटो सुर्पेटो बेरेर चाहिँ लायौँ हामी बारीतिर साथीहरू। कहाँको बारी जानु लाग्यो होला सुस्मिता भन्ने कुरा गर्दाखेरि थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला हजुरहरूले। अनि हाम्रो यतातिर बारी रहेको छ, टिमुर खेती गरेका छौँ। टिमुरहरू लाएदेखि एक दुई फेरा त आएको के आउनु त, यति बिजी भयो यति बिजी भयो साथीहरू, हेर्न पाइएन कस्तो भएको छ, गएर हेरौँ है त। ए औषधि हाल्ने, बाटो फाड्ने, छ्याङ्ग बनाउने गरेको साथीहरू। यतातिर जस छिर्न सक्ने त यतिको त छ, हरियो त पला रहेछ, पलाउनु त किन नपलाओस् र। अब त मर्छ क्या बिस्तारै मर्छ। अनि त्यसपछि भैँसी पनि आउँदो रहेछ त, कसको भैँसी आउँदो रहेछ यहाँ आउँदै?
कस्तो भयो क्या,
बा एकचोटि फानेको नि फेरि निस्केर है फुलिसकेको सिस्नो त फुलेर पनि पुरै गेडा लगाइसक्यो है त। यो नस्पतिको यो लिसोभरि पुरै फालिदिनु पा है,
कसरी यो फाल्ने?
लिसो भएको डाला काट्दै फालिदिँदै गर्ने क्या।
पुरै दिस्यो हो त अनि। नस्पति कसले खायो होला?
नस्पति थियो कि यहाँ बाटो बनाएर खानै त्यही
ए बाटो बनाएर छन्,
बाटो बनाएर खाने किन राख्नु। ओहो त्यति मरिसक्यो होला सिस्नो त भनेको त।
फेरि मलाई रे।
अँ पला रहेछ नि,
हिँड्दा ठिकै हुन्छ, पहिला त कहाँ यस्तो थिएन सकिन्छ होला।
पहिला त यहाँ बाटै थिएन सिस्नोले छेकेर।
अब कुरो आउँछ यता, कुरो काठ पालकिरा त यहीँ हुन्छ।
अँ का पुरै छ्याङ्ग बनाएको त यस्तो पो भएछ यो अहिले त साथीहरू। बर्खाभरि काटेको काटै पलाएको पलाइ,
सिस्नोले त भरिएको फेरि हेर त केही नै छैन यार बाँकी त है।
सिस्नो त पुरै आइसकेछ नि यस्तो।
फेरि लिएर आउनु पर्ने भयो केटाहरूले एकदिन।
अँ
अस्ति आएको भए त यो बन्द भयो गरिहाल्यो नि।
आँगन पनि छ्याङ्ग बनाएको त्यस्तै भएछ। यतातिर अब टिमुरको बुट्टा चाहिँ खोट्न पर्ने भयो साथीहरू। सिस्नो त्यस्तरी फाँडेको फेरि पलाएर पनि कलकल कलकल भएर पलाएर पुरै फुलेर फलेर पनि पुरै घेरा लगाइसक्यो है सिस्नो त। यिनी काला किरा पुरै घुमिखान कि के किरा हो त नि भनेको कुखुराले पनि नखाने। घुसमिली बजारभरि पनि यही काला किरा घुमिखान। यहाँ त रहेछ साथीहरू, एउटा त भेटियो के अरे। ए
भेटिन्छ त्यो मर्दा
टिमुर त यो सितिमिति मर्दैन क्या,
मर्दैन। अर्को वर्ष यो वर्ष बाँच्यो भने अर्को वर्ष त त्यसै सर्भाइभ गरिहाल्छ।
सर्भाइभ गर्छ होला भनेको थिएँ क्या मैले त। सर्भाइभ त गरेको, यहाँ बाख्रा हिँडेछन् र भाटिएछन् क्या।
यसो हिँड्ने ठाउँ बनाइदिनुपर्छ बाख्रालाई कुनै कुनै। यति भएपछि त बाख्राले पनि खान्न।
बाख्राले खान्न नि यो, बाख्राले खान्न, यो भाँचिएर यहाँबाट सरेह।
सरे सरे
अब यिनले चाहिँ सर्भाइभ गर्छन्। हेर्नु न यो सिस्नो छोट्नु त म यसलाई काट्छु।
एउटा लोहोरो भएको हुन्थ्यो कि
लौरो भए त उतैतिर उ गर्नुहुन्थ्यो, एउटा लौरो बनाउनु पर्यो क्या।
ढल्का ट्याक्कै हाल्नु। अब खनेर अलिक खनेर मल हालिदिनु क्या आएर
अँ
होइन कि अहिले हाल्ने कि हिँड्दा
अँ हिउँदा हाल्ने क्या, हिउँदा बिचरा के खाएर सर्भाइभ गर्छन् त नि त, त्यही मल खाएर सर्भाइभ गर्छन्। यो ओखरलाई यो दाँते ओखर होइन,
त्यो औषधि हालिदिनु, औषधि हो कि मल हालिदिने कि त्यसलाई म
दुई डोका मल हालिदिनु पर्छ यसको जरा वरिपरि। त्यहाँ पर नि ला तिम्रो, त्यहाँ पर नि लाएको छ। कति
झारले खाएको हौ सर्छ सरेर
सरेका टिमुरको जात सितिमिति किन मर्दो र नि।
त्यसलाई पत्ता लगाउनुपर्छ कि झार
यस्तो गर अनि यो झारलाई यहीँ जरा जरा हालिदिउँ त, यहीँ कुच।
मलै हालिदिउँ ल भयो।
आफूले जीवन दिएको चिजलाई त आफैले स्याहार गर्नु पऱ्यो नि भाइ। आत्तिन्छन् कि यिनी पनि आत्तिएका आछन्, कहाँ गयो हामीलाई यहाँ रोपेर भनेर।
त्यो घाँस चाहिँ वरिपरि हालिदिने हो,
यस्तो बनाइदिने क्या। ल यही कुच यही मल हुन्छ। ल अर्को कतापट्टि छ, यसैको 3 मिटरको दुरिया हुनुपर्ने हो। यहाँ रहेछ क्या, यहाँ
वरिपरि हालिदिनु पर्छ।
यो टिमुरलाई हालिदिएको मल यो झारले पनि खान पाएर सप्लाएछन् क्या।
बढो क्या त।
यो वर्ष सर्भाइभ गरेर अलि अग्ला भयो भने त जब घाँसलाई त जितिहाल्छ यसले त। लन्डन अमेरिका पुऱ्याउने हो नि कहाँ यो त फलो भने त होइन बुढा।
पहिला कसैले पुऱ्याउनु पर्छ है
पहिला कसैले पुऱ्याउनु पऱ्यो, त्यहाँबाट रहेछ अनि।
रहेछ।
ल यसैको 3 मिटरको दुरीमा छ के अरू पनि।
बाख्राले माथि माथि खाएर रहेछ नि त। बाख्राले बाख्रा आइसक्यो।
बल्ल बल्ल यहाँ भेट्टाउन सफल भयो हम। कालो कालो भएर सरेको सर्नु त हेर्नु त, ए कालो कालो भएर सरेको यो वरिपरिको झारले ओछार बाटो नदिएर मात्रै हो। जब जरा टेकायो भने त सर्भाइभ गरिहाल्छ नि बरा। बेसी यही वरिपरि हुनुपर्छ यो। यहाँ मरेछ के बुढा छैन, खाल्टा छैन। यस्तरी त नमर्नु पर्ने हो होइन र। अर्को फेरि खोज्दा खोज्दा यहाँ भेटियो साथीहरू। यो पनि राम्रो भएर सरेको छ, कालो कालो भएको छ। यस्तै यस्तै खोज्छौँ, छ्याङ्ग बनाउँदै जान्छौँ र त्यहाँबाट अहिले देखाउँछौँ है हजुरहरूलाई हामीले। मोर्न एउटा नि मरे होइन। यो हावापानीमा ल्याउने बित्तिकै त कहाँको उहाँ झुम्रुक्कै परेको बेर्ना नि call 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 भएर आएको थियो। मर्न त मरे होइन सित्तै त। कोदालो ल्याए भए यहाँ कुहिएको झार पुरै यहीँ हालिदिनु हुन्थ्यो जरा जरा। यसको ठ्याक्कै यता हुनुपर्ने हो। सिस्नु छ है यहाँ। आचो यतातिर लाइयो कि लाइएन अरे? गौलाटोले पुरै केही छैन यहाँ त। आचो यत्रो छ बडा बुटुना। मर्न त मरे होइन कि, यत्रै भएर नि बसे ह। यत्रो
त्यस्तोले मल हाल्यो।
यो गौलाटो त ऊ हुन्छ के हो क्या,
त्यो त काम छैन,
रुख हुन्छ के हो।
त्यो त जति जरा हाल्यो त्यति गर्छ।
यतातिर लायौँ कि लाइन्न मरे?
ल
ल यो घाँसको थुप्रो हो। ए यहाँ चाहिँ त यत्रो भरे, यो त डङ डङटै पऱ्यो है। यसलाई खाल्टो नि पऱ्यो भने चाहिँ अलि त्यो खन्दाखेरि अलि खाल्टो जस्तो भएको मा पानी धेरै जम्मा भएछ के हो होइन। यो मजाले हुर्किसक्यो यो त।
साउना त होइन कि जेठा हो के हामीले लगाएको त?
होइन,
असारे हेर्न गएको अनि त्यसपछि के कुरा गर्नुहुन्छ?
असारे हेर्नु गएको रे,
त्यसपछिबाट बल्ल
फेरि असार आँटाको असारे हो नि।
साउना किन भन्नुहुन्छ त?
पछि फेरि रका बिहान
यहीँ छ है त यत्रो बरे। उकालो उकालो त मरन सासै बेर्न लगाएको नि बरा किन भेटियोस्?
माथि त मर्न लाग्यो, थाहा पाइयो भने सुन्नु
केटाहरूलाई ओसार्न पठाएको त
राख्दै हाल्नु।
हो।
सबै छन् काटी खान्छ।
यहाँ छ कि मोल त जति पनि अब के हो गर्ने, यिनै कोटर्दै हाल्दै गर्ने भने त जति नै हुन्छ नि। थाकियो क्या यत्रो पाटामा खोज्दा खोज्दै।
तर छैन नि।
त्यहाँ होइन बाबु,
औषधि हालेको त छैन के हो, यहाँसम्म त अब झारे उ गरेको, यो दुईवटा पाटा औषधि हालेको
छ यसमा छ राम्रो आएको।
हो।
यो पनि औषधि हालेको
खनेको यहाँ हो, छ जस्तो छ, तर बिरुवा छैन। यी रहेछ
अया
बिरुवा त मर्या रहन्छन् कि, रहेछ नि यार।
बिरुवा त के अरे मासरी त्यस्तो सिस्नोले गगलेटीले ढाकेको ठाउँमा नि छ कि बिरुवा त। सुतेर बसेछन्, अरू घाँस मरेछन् तिनीहरू रहेछन् क्या बरा।
यस्तो पलाएर नि
ओह्रालो उहाँ तल राख्दाखेरि कस्तो थियो, झुम्रुकै मरेको थियो। यहाँ त ठ्याक्क हावापानी मिलेर होला नि हरियो भएको थियो क्या यहाँ ल्याउँदाखेरि त। एक दिन आउनुपर्छ बुढाबुढी, अब यतै आएर यो पुरै उ गर्नुपर्छ, यो फान्दै हाल्दै गर्नुपर्छ होइन। यो छ्याङ्ग पनि हुन्छ अनि त्यसपछिबाट मोल पनि हुन्छ त्यसलाई।
यहाँ पनि रहेछ।
त्यति काम चाहिँ हामीले गर्नुपर्छ है जाँगर गरेर।
अब यो बिरुवा हेममा भन्ने थाहा भएपछि त काम सरासर हुन्छ कि।
यहाँ आउँदै त घाँस काट्नु भएको रहेछ के हो नि? उफ साथीहरू अलि तलि थकाइ लान यो घाममा यत्रो टिमुर खोज्दाखेरि अनि टिमुरको जरा जरामा मोल हाल्दाखेरि त मोल त के हाल्ने र त्यही वरिपरिको झार गोड्दै त्यहीँ जरा राख्दै त्यही गरेँ। त्यसो गरिसकेपछि त्यो जरामा चाहिँ त्यो झार कुहिनेछ अनि त्यसपछि तिनीहरूलाई मोल हुनेछ भन्ने हिसाबले चाहिँ मैले त्यसरी गरेको। यो सिस्नो हेर्नु न, त्यस्तरी फाँडे काम सिस्नो। टिमुर लाउँदाखेरिको भिडियो हेर्न सक्नुहुन्छ हजुरहरूले, प्रायः जसोले त हेर्नुभयो, नहेर्नेले हेर्नु होला त्यो भिडियो। कति दुःख गरेर यो सिस्नो फाँडेको, पुरै झन् यसरी हेर्नु त झोपिलै झोपिलो बिउसितको सिस्नो निक्लेर यसलाई बेला आएर फुलेको ठ्याक्क फुल खेलेको बेला आभा यसलाई चाहिँ लगेर घोटेर खान यति मिठो हुन्थेन, गेरा लगाइसकेछ, यस्तो बिउ बनिसकेछ पुरै। हेर्नु त फुपैको यहाँ आउनमा बसेछु साथीहरू। ऊ बेला त्यस्तो छ्याङ्ग बनाएर त्यत्र कतिजना केटाहरू हालेर घरको आउनदेखि यो बारी पुरै छ्याङ्ग बनाएको के अरे, आउँदाखेरि त फेरि त्यस्तै फेरि ल्याउनु पर्ने भयो केटाहरूलाई यो सिस्नो फान्न।
यहाँ भेटिएन कि यस्तो
पानी छैन यहाँ त भेटिएन।
हेरेको
त्यो घाँसले चापिहा पछि निस्किन्छ।
हुन त होला नि यहाँ नि।
कता खानु के भएर बस्यो यहाँ, अब कागती लाउने क्या।
बिरुवा अलिक ठुल्ठुला ल्याउनु पर्ने क्या यार, त्यो घाँसले पुर्दिने बिरुवा त
धेरै धेरै सानो भयो।
ओखरको बिरुवा ल्याएको थिएँ नि, हो त्यो खालको बिरुवा।
कति वाइफाई टिपेका
खाएको
पारिन। Kishore wifi, Pingal wifi, Sita wifi.
डराउन स्वाइँ गयो साथीहरू। यतापट्टि यो हाम्रो फुपूको बारीपट्टि तलदेखि माथिसम्म चाहिँ हाम्रो फुपूहरूको बगालको छ के सर्लक्कै तलदेखि माथिसम्म। अनि यो आज चाहिँ टिमुरको बुट्टा खोज्न आएको हामीले झाराभित्र। कुखुरा कता गयो होलान् भर्खर। यतापट्टि आएको साथीहरू, म त इस्कुस खोज्न यो बोरा ल्याएर है कुखुरा हिँडेर पुरै यस्तो बनाएन बाटो त चरेला यहीँ रहेछन्, इस्कुस यहीँ छन् है। पानी यो इस्कुस हुन्छ क्या मिठो, हेर्नुहोस् त अलिक कलिलो पो छ कि छिप्पेको मिठो हुन्छ क्या रे उसिनेर खान। यिनी चिजको महत्त्व नजानेर पनि होला क्या साथीहरू, हामीलाई केही चिज पनि चिज जस्तो नलाग्ने है। तर यिनी चिज भनेको एकदमै अर्ग्यानिक चिज हुन्, विषादी रहित चिज हुन् है। यिनी चिज को महत्त्व। है गयो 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 गयो, ए थाहा पाउनु पर्ने हुन्छ हामीले। यसरी खान केले खाएको होला यो बाख्राले त होइन। कौनो डेमरको बुट्टा होला हामी अस्ति नै टिपेको। भयो भो, यो त उसिनेर खान खाऊँ त मिठो हुन्छ त नि। ल्याउनु त लट्ठी ल र उसिनेर खान पर्यो।
कुनमा खानु अलि बाक्ला
यतै छ बाक्लो त यहीँनिर,
त्यसमा छैनन्, त्यसमा जानु अलि
यहाँ छ त मसिनो, यहाँ यता यसमा खै त।
यहाँ रहेछन् कि होइन।
यहाँ खाने छिप्पेको ल्याउनु त बुढा, यहाँ हानौँ
म बुटिया जान्छु भयो, छोड्दैन।
भो। त्यस्तो सुरिलो छ बुट्टा, किसान त त्यस्तो सुरिलो बुट्टामा जानुभयो त।
त्यो त भाँचिला जस्तो है बुटो त यार।
मासु कम बलियो हुन्छ फेरि।
यो त बलियो हुन्छ थिन्के हो क्या। ओइ छोप्नु त, ओह ओह ओह,
के हो र?
आसी ल्याउनु पर्ने यार, मैले आसी बिर्सेँ।
यहाँ तानौँ है,
आसी कहाँ म यो पुरै खसालिदिन्थेँ कि।
यहाँबाट ताने आउँछ कि यो बुटो त त्यसरी।
तान्नु त तान्नु त।
यहाँ छ नि त यो यत्र
अबे धन्नै लागेको लाजा ला हजुरलाई।
झनै लाग्यो होइन, ला यहाँ लाग्यो भने ल आइज बो केटा छोडिदे। भयो भयो भयो
अबे कति धेरै झरेको र हेर्नु त।
भयो भयो आइज
आऊ
पुरै तानिदिने कसो कोही नै आउन्न यहाँ।
आइज भयो भयो क्या घर लाने होस् र तल नलाने किन झारे जस्तो।
मैले लान्न यहाँ ऊ आउँ
ल भयो भयो किसान भयो। कोही आएछन् भने पठाइदिउँ न मैले। को आएर यहाँ टिप्न सक्ने रुखा गएको चिज है।
पुग्छ
पुग्छ धेरै भयो।
पुग्छ यति भए जति पनि कहाँ बोक्न सकिनँ अहिले, बाइकले बोक्दैन।
बाइकले ओह्रालो आँटो बोक्छ
पुग्छ क्या लैजानु
बो यति भए हुन्छ किसान।
धेरै कहाँ बस्छ
यो जिब्रो निस्के नि, यो जिब्रो निस्केको उसिनेर खाने हो क्या जम्मै।
पुरै खसालिदिन पाएको
त्यहाँ सिक्नु है।
अल्झिँदो रहेछ यो।
किन खसाल्ने हो र? पाकेर बस्छ कि त्यहीँ। गयो बाहिर गयो बाहिर गयो।
बाख्राले खाने चाहिँ के होइन,
बाख्राले त खान्न नि, त्यो खसालिदिनु।
तर रुखैमा चराले खाछ भाइ।
चरा यहाँ भार चाहिँ आउँछ कि
भार्से अनि यहाँ वन कुखुराले नि खान्छ नि यो चिज। फेरि
यहाँ बनकुखुरा ऊ यहाँ मुनि फेकेर म आउने बेला
यही खान आएको वन कुखुरा।
कुकुरले के के यहाँ उ गर्दो
हो त नि। भयो किसान यति भए जति पनि मैले यहाँभन्दा धेरै त लान सक्दिनँ, जति पनि खसेछ। कति खसेछन् यहाँ?
चटेला हेरे।
ए यस्तो जिब्रो निक्लेको छ नि, कति ओबानो कति मिठो हुन्छ यो, त्यस्तो चिज हो यो। विषादी रहित, विषादी नहालेको एकदम अर्ग्यानिक चिज। गाउँतिर केही महत्त्वै छैन है, थाहा छैन मान्छेलाई, थाहा भए पनि खान्नन्।
यस्तो तरकारी खानु ठिक हुन्छ कि यस्तो मसिनो करिलो।
अँ अँ यतासम्म गयो, कता कतासम्म गयो नि,
के हो यो? हो
चराले खाएर हेर त,
चुप छ कि छैन?
टोप त खै त्यो खालखारमा भयो होला है। यहाँसम्म यसलाई तान्नुहोस् क्या,
नतान्न नतान्न, बाइकले तान्दैन अब।
कहिले तानेन।
जम्मै खसै।
यो पहिला पहिला ठिक महत्त्व हुन्थ्यो, अहिले त यो
अँ आचो सिस्नो हेर्नु त, सिस्नो छ भन्दा भन्दै
चिजै भएन।
त्यहाँ सिस्नो छ भन्दा बारी बाटो सिस्नो
लास्टै साह्रो पोलो।
मेरो झन् झन् बनाएको
यो बेला खासै मन पार्ने रहन्छन् कि कसैले उ गर्दैनन्।
हामीले त मन पारिन्थ्यो के अब के गर्ने, अब आज भारी भयो।
यस्तो फलेछ होइन रुखमा।
त्यो पछि गाडी पुलिसले लैजाने हो क्या, बागलुङ पठाउनु।
यो अब
कागती बुटोहरू खतम बनायो।
सायद कलमी गर्नु पर्ला हामीले।
त्यो कसरी गर्ने?
कलमी
बट्टल माटो हाल्ने, त्यहाँ फैलाउने, अनि जरा उम्रिन्जेल चाहिँ गर्ने देखाउँछ त्यो
त्यही गर्ने।
यस्तो यस्तो हान्ने मुमा बट्टल काट्ने, अनि त्यो बोतल छ्याप्प लगाइदिने, अनि त्यो बाटोमा माटो हालिदिने, अनि त्यो ठ्याक्कै ठ्याक्कै बाँधेर राखिदिने नि भयो।
त्यहाँदेखि फेरि अर्को
लाउने।
हुन्छ।
हुन्छ, त्यही गरौँला का।
यहाँ जति छ यो बुटो
कलमी गर्नु त त्यहाँ युट्युबमा पुरै देखाउँछ होइन मोबाइलमा।
कसैले खतम बनाएर
जाम हेर्नु त यहाँ पुरै क्यार्ने होला हौ। एक दिन आएर टिपेर लानु पनि हुन्थ्यो भाइ यो तरकारी।
ए चरालाई पुरा कुहिएर यहाँ पुरा बिजोग छ, त्यस्तो कुहियो खाने हो नि त यहाँ
त्यही त नि, कुहिया खान का कुहिया खान हो।
पुरै कुहियो खाने।
ल र सुकुटी बनाएर पछि खान पनि कति जाति हुन्छ।
सुकुटी बनाउने होला।
सुकुटी सुकुटी बनाएर सुकुटीमा नि मिठो हुन्छ, मासुमा नि मिठो हुन्छ फेरि। त्यस्तो
अस्तिको तामा काट्ने
थोरै टिपौँ न त, किसानलाई भन्नु पहिला, कहाँ भन्न त पर्छ, त्यस्तो गरेर हुन्न। भन्नु त
ए किसान थोरै टिमुर टिप है।
टिपौँ न,
एक मुठी आउनु। धन्नै खुट्टा भाँचियो थियो, हात भाँचियो थियो भाइ।
टन्नै टिपेर
अझै सिकेर हुन्छ।
म होइन थोरै तरकारी खाने मात्र भुट्टो हालेर। भुट्टो खानु मन लाग्यो लास्टै यार। केटालाई बोलाएर सानो बोको काट्नेहरू भर्खर
को आउँछ
सुमन आउँछ,
बोलायो त भर्खरै आउँछन् केटाहरू त।
गोरख आउँछ, मनिष आउँछ।
बोलाइन्छ बोलाउनु। यस्तो मोटो छ एउटा पठाउनु काटौँ
अँ पठाङ्ग्री काटौँ क्या हुन्न र
हुन्छ,
माथि
माथि माथि रहेछ के अरे, काँडाले गोप्छ के हो का। ओ हो टिमुर त हेर्नु त साथीहरू, लोकल टिमुर कस्तो रे, रातै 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 पाकेको छ नि। अब टिप्छु नि मैले त यसलाई त यसरी। हेर्नु त, आया
यसलाई त टिप्ने एउटा ट्याक्क ट्याक्क काट्ने हुन्छ
उहाँ उ थियो के अरे, देखेको थिएँ के अरे मैले।
कहाँ कैँचीले त किसान बेटी भयो ल।
कस्तो भर्खर थुत्नु पनि साथीहरू, चेहरा पनि कस्तो भर्खर चेहरा पनि हेर्नु त, कति राम्रा कति राम्रो पोथी छन् दुईवटा, सेता त्यसै सुदानी दाग लाउने पोथी छन् भाइ। अनि मैले त्यहाँ एक मुठी जति टिमुर टिपेँ साथीहरू। अनि त्यसपछिबाट यहाँ धेरै टिप्ने कुरो भएन दैलाको है। अनि त्यसपछिबाट यता मासतिर सिर्मुको जरामा छ टिमुर टिप्ने भए त्यतै जानुहोस् त भनेर लाउनु भयो किसानले। अनि त्यसपछि म त्यतै जानु लागेको साथीहरू। ए ल्याएको छु यो दिप्ची, अनि त्यसै गरी यो कैँची ल्याएको छु, यसले त सजिलो हुन्छ क्या। बा माथि माथिसम्म रहेछ कि साथीहरू। छन त टिमुर त रातै रहेछ, त्यो हाँगामा रहेछ कि रातै त। यति टिमुर चाहिँ टिपे साथीहरू। यो टिमुर छ 600 रुपियाँ माना है। यो टिमुर छ 600 रुपियाँ मानो। राँको मासुमा, खसीको मासुमा, भुटुवामा, सुकुटीमा, हरेक चिजमा अलितली मिठो हुन्न, अलितली मिठो हुन्न भयो यो टिमुरका साथीहरू। यति टिपेको छु, अब जाँदैछु म घरतिर। यस्तो झाडीको बाटो आएको, जाने कसरी हो। एक डिप्ची टिपे मैले, कैँची कता फालेँ को बाटो यसरी जानुपर्ने हुन्छ साथीहरू। कता बाटो हो बाटो। यति राम्रो छन् यिनी टाइगर, यति राम्रो छन्। ओहो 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 ओहो, म कति ह्यान्डसम छु भन। ल ल ल ल बस बस बस। ज्ञानी ज्ञानी ज्ञानी। ओ मेरो क्यामेरा तानिदिएको हेर्नु त यहाँ। ओइ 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 खेल्ने भनेको केटाकेटी पनि अझै गएन, एक वर्षको भयो, एक वर्ष भयो नि यो। अझै खेल्ने भन्छन्, खेल्ने, अझै खेल्ने भन्छन्, अझै खेल्ने। मलाई यतिखेर देख्न सक्नुहुन्छ एकदमै रमणीय ठाउँ, श्यामखर्क भन्ने ठाउँ, फार्मको नजिकै छौँ के रे। म यो ठाउँमा आइरहेको छु, म हजुरहरूले प्रायः जसो भिडियोमा देखिराख्नु भएको छ। आज यो सुन्दर ठाउँलाई चाहिँ मैले यो ड्रोन मार्फत चाहिँ कैद गर्दैछु साथीहरू। टक्क लाएर यो हाम्रो टिमुर लगाएको नजिकै हो, उता पोलतिर चाहिँ हाम्रो टिमुर लगाएको छ, यता ओलतिर छौँ हामी एकदमै सुन्दर ठाउँमा। आज यो ड्रोन मार्फत चाहिँ माथिबाट यो गाउँको दृश्य देख्न सक्नुहुनेछ हजुरहरूले। अनि यसको पुरा भिडियो चाहिँ पुरा एकदमै सुन्दर भिडियो हेर्न चाहिँ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा जानु होला है त साथीहरू। ल हेर्नु है, मैले उडाउनु सुरु गरेँ, टेक अफ गर्छु मैले अब। हेर्नु त टाइगर कसो गरे, टाइगरलाई हेर्नु न एकचोटि।
यसले फेरि गर्यो।
अब जान्छ तोरी डाँडातिर पनि जान्छ है साथीहरू। म अब उतो फार्मलाई खिच्छु का, होइन का, होइन के टाइगर, टाइगर होइन के, होइन।
तेरो समात्दै त्यसलाई।
किन कराएको? ड्रोन हो ड्रोन, नकराउ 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 नकराउ। अर्मले अशोकहरूको घर हो यो, यो पनि रित्तै छ घर कटेर।
यतापट्टि हाम्रो पुरानो घर हो।
यो ओल्लो चाहिँ किसानहरूको पुरानो घर होइन, यो ओल्लो किसानहरूको पुरानो घर, त्यही माथि पैँयो फुलेको छ कति राम्रो रातै। अझै माथि माथिका घरहरू पनि, लोके मामाहरूको घर पनि खाली खाली छ। यो प्रकारको दृश्य रहेको छ यहाँ माथिपट्टि चाहिँ है। घर कटेर जम्मै जङ्गल पल्टिया छन् त्यहाँनिरको, देख्न सक्नुहुन्छ। घर कटेर जम्मै रित्तै छन् यहाँनिर, ठुला ठुला घरहरू है। अलि माथिको गाउँहरू पनि खाली खाली छ, यो घरहरू पनि खाली छ। श्यामखर्कमा यति समथर भूभाग छ, यति खेतीयोग्य जमिन छ र पनि जतासुकैको अवस्था यही हो, खाली खाली घरहरू छन् साथीहरू। घरहरू पुरै बिरान अवस्थामा पुगेको छ है। यो छ दृश्य क्या यतातिरको। अलि माथि नालढुङ्गादेखि अलि तलतिरको घरहरू देख्नुभयो साथीहरू, त्यहाँ पनि दृश्य चाहिँ एकदमै राम्रो देखिएको छ। तर घरहरू चाहिँ पुरै खाली खाली हुन्, पुरै खाली खाली घर हुन् यिनी। श्यामखर्कतिरको पुरै खाली घर हुन् यिनी। यस्तो स्पेसल साग बनाउँछु नि, के अरे चाउचाउ बनाउँछु नि मैले।
यहाँ टिमुर गोड दुई गेडा टिमुर हालिदिनु पर्छ,
टुप्पा त भान्नु पर्छ कि
पर्दैन क्या, करिलो साग हो यो।
लाउनु साग मात्र।
ल लेखा फेरि यस्तै पनि मिठो हुन्छ साथीहरू, पानीमा पकाए पनि गलिहाल्यो यी साग। सिसन च्याट्ट सफा बनाएर है बसेको बस्नुभयो यहाँ दाइहरू। हामी आएर यता र उता गरिदिन्छौँ झन्। दाल फिट्ने हो यो, कति आइडिया लाग्यो होला है। फेरि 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 सिम ल्याऊ त। सादा र सिम्पल चाउचाउ, सादा र सिम्पल, गालामा डिम्पल खाँदा गालामा डिम्पल। यो पिरो कतिको पिरो हुन्छ यसको? यो होइन पिरो, यो होइन पिरो। खोली सलाल खोली सलाल झलेको झलाल। एक रम्बा चाउचाउको सुप बेस चाउचाउ, सुप बेस चाउचाउ। जाडोमा तातो तातो टिमुर राखेको, हरियो खुर्सानी राखेको चाउचाउ साथीहरू, चाउचाउ खानुपर्छ। यतातिर के आएर बस्यो आज त खाजा त खै कस्तो भयो पनि, पानी उमालेको। दाइ लौनु
दाइ आउनुहोस् ल आउनुहोस्।
खानु हजुरले खानु।
ल ल
तपाईँ अब चिया बनाउनुहुन्थ्यो होला।
खानु दाइ।
कहिले त आफै सर आन्छ।
कति मिठो भयो,
हो आयो झन् पुरा बाख्रा खिच्ने भनेको त यार।
कति मिठो भयो।
मैले त्यही भएर त्यहाँबाट ओह्रालो लगाइदिएँ, अब फर्किनु उकालो गएछन्।
साग हालेको कति मिठो भएको
टाउकोमा साग साग छैन लगै जानु त्यहाँ।
छ साग त जति नै।
कलिलो साग
छ दाइ साग त जति नि। कतिवटा बोको
कतिवटा हरायो अरे?
कति हरायो हरायो थाहै छैन, बेलुका आएपछि थाहा हुन्छ।
why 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 कसो गरेको, अझ कसो गरेको। ल तिमीलाई पनि समात्ने, तिमीलाई पनि माया गर्ने। बना चरेका बाख्रा है, आफ्नो अब मन परेको घाँस खाएको। यहाँ वरिपरिको घाँस त यिनीहरूलाई त मन पर्नै छोड, कता कता मिठो पाइन्छ त्यतै दुकुर्छन्।
त्यहाँ त्यस्तो घाँस हालेर खानु नि खै।
त्यस्ता दुधिलो नखाने, तुसारे नखाने, सेतो भाले, सेता कुखुरा, सेता चल्ला छन्। भन्दै मान्दैन।
ल
आयो आयो आयो।
नुन खान पाइन्छ भनेर यसरी पछि पछि हिँड्दो रहेछन्। नुन खान पाइन्छ भनेर हेर्नु न, त्यहाँ सबै निस्केर आयो तिखो राडा। ल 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 नुन खाने आए, नुन नुन खाने आए, नुन नुन खाने, नुन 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 आए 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 नुन खान आए, नुन खान आए। ओहो लहर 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 लहर। कति मिठो नुन हो, कति मिठो नुन हो। यहीँ छ का, यहीँ छ, यहीँ छ, यहीँ खाऊ। पानी खाऊ नुन खाएर। बेसरी जाडो भयो साथीहरू, बतास चल्न थाल्यो, गाला गाला चिसो भयो।
बेलासम्म बस्छु भाइ।
अब घरतिर जान थालेको। तरकारी सरकारी यताउता टिमुर सिमुर टिपे सुकेर दाइ, टिमुर पनि टिपेँ मैले अलिकति।
हुन्छ हुन्छ
ल बस्नु है, ल त नि,
ल हुन्छ बहिनी। ल ल आलु रोप्नु आउनु।
ल ल दाइ। आलु रोप्न पनि आउने होला र साथीहरू, यहाँ मूल जति पनि छ। हजुर काँक्रा किन लानु भएन किसानले?
होइन, हजुरले झार्नु भएन भनेर।
दाइ, बा काँक्रा सिटमा नराख्नु होला है, भित्र राख्नु।
यो साग हजुरहरूले छरेको?
यो हामीले छरेको हेर्नु यस्तो भयो बाक्लो हुन्छ।
यतातिर उ त्यो मोलखाटको छेउछेउ यस्तै बेसरी मोल छ नि, त्यसको छेउछेउ लगेर सार्दैन पात त यति हुन्थेन यो साग।
यो उसमा यस्तै छ यहाँ नि, यहाँ टनलभित्र।
हो, टनलभित्र लगेर पनि गाडिदिने भने यो साग त यति मिठो हुन्न पछि त। अबि ए यति त्यति लर्किन्न र साथीहरू, म त लोटेको लोटे लोटेको लोटे। आज त ज्यान पनि एकादशी पछि पुरै लोथ्रो भएर के भएको, एउटा हातमा काम पनि आएको छैन, जाँगर पनि लाएको छैन, ज्यान लोथ्रो भएर एउटा स्फूर्ति भन्ने पटक्कै छैन ज्यानमा। लौ त नि साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।